सरकारले यस वर्षको संविधान दिवसको दिनमा नेसनल डे कन्सर्ट गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले संविधान दिवसका दिन नेसनल डे कन्सर्ट अर्थात् राष्ट्रिय दिवस उत्सव गर्ने निर्णय गरेको हो। नेपालमा संविधान जारी भएको दिन 2072 असोज 3लाई राष्ट्रिय रूपमा मनाउन आउँदो असोज 2, 3 र 4 गते 3 दिनसम्म स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको छ। सरकारले सैनिक मञ्च टुँडिखेलमा औपचारिक कार्यक्रम गरेपछि नारायणहिटी दरबार अगाडिको खुल्ला स्थानमा कलाकार, गीतकार, पत्रकार, खेलाडी लगायतको सहभागितामा नेसनल डे कन्सर्ट आयोजना गर्न लागेको गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिएका छन्।
संविधान दिवस असोज 3 गते त्यसलाई चाहिँ राष्ट्रिय दिवसको रूपमा भव्य रूपमा मनाउने, सरकारी तवरमा टुँडिखेलमा मनाउने र निजी स्तरमा जनसहभागिताको साथमा चाहिँ नेसनल डे कन्सर्ट गरेर सबै कलाकारहरू, गीतकारहरू, पत्रकारहरू, साहित्यकार, खेलाडी, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई समेत सहभागिता गराएर नारायणहिटी दरबारको अगाडि दरबार स्क्वायरमा चाहिँ नेसनल डे कन्सर्ट गर्ने भन्ने चाहिँ निर्णय भएको छ।
यस्तै संविधान दिवसको कार्यक्रमहरू प्रदेश स्तरमा र पालिका स्तरमा मनाउन समेत सरकारले आह्वान गरेको छ। दिवस मनाउने अवधिमा सरकारले गरेका राम्रा कामहरूको सार्वजनिक प्रसारण र प्रदर्शन गर्ने निर्णय पनि सरकारले गरेको छ। यता सरकारले संविधान दिवसको अवसरमा निजी क्षेत्रलाई विभिन्न विषयमा छुट र सहुलियत पनि दिने सचिव अर्यालले बताएका छन्।
डिस्प्ले गर्दाखेरि चाहिँ अहिलेसम्म भएका उपलब्धिहरू, सरकारले हासिल गरेका विकास निर्माण काममा प्रगतिहरू चाहिँ डिस्प्ले गराउने भन्ने छ भने यो अवसरमा निजी क्षेत्रलाई चाहिँ नि विशेष छुटहरू दिने आफ्नो उत्पादनमा, आफ्नो बिक्रीमा, सेवामा भन्ने कुराहरू भएको छ। त्यसमा चाहिँ विभिन्न मन्त्रालयका सचिवज्यूहरूको संयोजकत्वमा सम्बन्धित सरकारवाला व्यक्तिहरू रहेको चाहिँ उपसमितिहरू पनि गठन भएको छ र त्यस्तै विदेश स्थित नियोगहरूमा पनि र त्यहाँको नेपाली डायस्पोराहरूले पनि सबैले भव्य रूपमा चाहिँ मनाउने भन्ने कुराहरू भएको छ।
नेसनल डे कन्सर्टमा नेपाली चर्चित कलाकारहरूको प्रस्तुति रहने पनि मन्त्रालयले जनाएको छ। दिवसमा काठमाडौँ उपत्यकाका 18वटा नगरपालिकाहरूले सांस्कृतिक झाँकी प्रस्तुत गर्ने भएका छन्। अघिल्ला वर्षहरूमा विभिन्न कार्यक्रम गरेर मनाइँदै आएको दिवस 9 वर्षपछि भने कन्सर्ट गरेरै मनाउन लागि हो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।